समिति अध्यक्षज्यू, सञ्चालकज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यू, उपकार्यकारी प्रमुखज्यूहरू, ब्याङ्क व्यवस्थापन वर्गहरू, नेपाल सरकारका प्रतिनिधिहरू लगायत सम्पूर्ण उपस्थित सेयरधनीहरू लगायत सबैलाई हार्दिक अभिवादन तथा नमस्कार छ। र सर्वप्रथम त मैले पनि एउटा अनुरोध गर्न चाहन्छु, म पनि यहाँ गाली गर्नु हो भने मैले बेसरी ताली खाने गाली गर्ने छ, तर म चाहिँ गाली गर्ने पक्षमा छैन। किनभनेदेखि आज हामीले 2031 सालदेखि 41 सालदेखि साल लगानी गरेको, आज कमसेकम कुनै एकताका मेरो सेयर मरिसक्यो कि छैन कि हरिसिद्धि इँटा कारखाना भयो कि बाँसबारी चाला जुत्ता कारखाना भयो कि अथवा चाहिँ नि त्यो भयो भने, तर आज मेरो सेयर चाहिँ एउटा सेफ ल्यान्डिङ भएको छ। त्यस कारणले आज मैले लगानी गरेको हो, मैले 41मा लगानी गरेको थिएँ, तर मैले त्यो बेलादेखि आज इतिहासमा म पहिलोचोटि मेरो लगानीको प्रतिफल पाउँदैछु। त्यस कारणले म त एकदम प्रफुल्लित छु, अत्यन्त म धन्यवाद। बिचमा हो विभिन्न कुसंस्कार कुगतिका कुव्यक्तिकाहरूले हातमा आउँदाखेरि आज यो स्थिति भयो र जे हुँदै हुँदै गए पनि हाम्रो चाहिँ यो रात रै अग्रा खोलायो भन्थे बाबुबाजेले, आज मलाई त्यो अग्रा खोलाएको महसुस भएको छ। त्यस कारणले चाहिँ म एउटा सर्वसाधारणको तर्फबाट अहिले चाहिँ जुन नेपाल सरकारको निर्णय भयो, जो मलाई पनि पहिला त्यो मर्जर गयो बाहिर गयो भनेर म अत्यन्त वास्तवमा यही एनआइडिसीको प्रडक्ट हुँ। हेर्नुहोस्, म 38 वर्षसम्म यसमा सेवा गरेको है। हाम्रो दामोदर उहाँ मेरो गुरु पनि हुनुहुन्छ, उहाँले भने जस्तो हामी यो कर्मचारी अथवा यहाँ त कति पिल्छु, अब ती कुरा नगर्नु है, ती कुरा धेरै छन्, सेयरधनी पनि पिल्छु। अब त्यो विभिन्न त्यो बेलाका राजनीतिक पार्टीहरूको गरेको त्यो जे होस् पछिल्लो नीतिबाट जे भयो त्यसमा अत्यन्त म खुसी भएको छु। र आज हाम्रो चाहिँ नि यो 12 वर्षमा चाहिँ नि एउटा भने जस्तै आज हाम्रो दिनमा चाहिँ 12% चाहिँ जुन एउटा लाभांश पाएको छ। अब पक्का मेरो सेयर सुरक्षित भयो। म एउटा नेपाल सरकारको चाहिँ नि सेयरधनी भएँ। नेपाल सरकारबाट चाहिँ 99% 0.99% भएको 1%मा आज म अटाउन सकेँ। यसमा स्वीकार गरिदिनु भयो नेपाल सरकारले, सम्बन्धित व्यक्तिहरूले। त्यस कारणले म अत्यन्त आभारित र म धन्यवाद व्यक्त गर्न चाहन्छु। र वाणिज्य ब्याङ्कको सायद हामी एउटा विश्लेषक भएर हामी हरेक 27वटा वाणिज्य ब्याङ्क हामी सबै ठाउँमा गएर बोल्छौँ, तर सबै इतिहास हेर्दाखेरि हाम्रो पछिल्लो 5-7 वर्षमा एउटा वाणिज्य ब्याङ्कको चाहिँ एउटा चाहिँ व्यवस्थापन र एउटा प्रगति चाहिँ एउटा कायापलट भएको छ। यो चाहिँ म सत्य ध्रुव सत्य छ, मैले यो कसैको भन्नु पर्दैन। किनभनेदेखि यो अहिले पछिल्लो जुन व्यवस्थापनहरूले जुन बोर्डको नीति भयो, व्यवस्थापनको आदरणीय हाम्रो चाहिँ कार्यकारी प्रमुखज्यू, हाम्रो व्यवस्थापन वर्गहरूले जुन एउटा गरेर एउटा इफिसियन्सी देखाएर आज यो स्थितिमा आयो। म अत्यन्त सर्वसाधारणको तर्फबाट म चाहिँ नेपाल सरकारलाई, यो वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी इस्युहरू व्यवस्थापनलाई मुरी मुरी आभार धन्यवाद टक्राउन चाहन्छु। र अर्को कुरा, यहाँ राम्रा कुरा चाहिँ नआइदिए गाली मात्रै गरिदिँदाखेरि काम गर्ने मान्छेलाई पनि अलिकति हतोत्साहित हुन्छ। वाणिज्य ब्याङ्कको इतिहासमा हेर्नुहोस्, हामी चाहिँ समित भयो 3-4 वर्ष कहिले पनि टाइममा म त धन्यवाद आज एकदम आज चाहिँ नि जम्मा चाहिँ नि माघ 24 गतेको दिनमा हो, 24 गते। तर पहिला पहिलाको साधारण सभा हेर्नुहोस्, कहिले असाढ मसन्तमा हुने, कहिले जेठ मसन्तमा हुने, कहिले चैतमा, त्यो हामीले कराउँदा कराउँदा गर्दा गर्दा नै म त एकदम व्यवस्थापनलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। बोर्डलाई यो कमसेकम बोर्डको साधारण सभा हेर्नुहोस् भने तपाईँको चैतको लास्टको 29मा थियो, हामीले ती अनुरोध गऱ्यौँ, किफायत सुझाव गऱ्यौँ, सर अब अहिले चाहिँ तपाईँहरू पनि प्राइभेट ब्याङ्क निजी स्तरमा र सरकारी स्तरमा म पनि जागिर खाएर आएको हुँ। सरकारी स्तरमा कति प्रक्रियाहरू, विस्तृत प्रक्रियाहरू पार गरेर जानुपर्ने हुन्छ, ती प्रक्रियाहरूलाई पार गरेर आज जुन चाहिँ नि चैत मसान्त गरिसकेर आज यति अगाडि साधारण सभा गरिसकेको त म सम्पूर्ण हाम्रो सर्वसाधारणको तर्फबाट ब्याङ्क व्यवस्थापनलाई, नेपाल सरकारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र अनुरोध गर्दछु आगामी वर्षदेखि अझ पनि अनुरोध भरसक्दो हामीले पुस मसान्ततिर एउटा कम्पनी एक्टले तोकेको भित्र गर्नलाई आदरणीय अध्यक्षज्यू र सञ्चालकज्यूहरूलाई पनि र विशेष कार्यकारी प्रमुखज्यू हाम्रो किरण सर अथवा हाम्रो छवि सरहरू जो अहिले पछिल्लो स्थितिमा हाम्रो के सर व्यवस्थापक जो आउनुभयो एउटा कायापलट भएको छ। त्यस कारणले म एकदम हामी किन सुरुदेखि नै यो ब्याङ्कमा चाहिँ हाम्रो सेयर नभए पनि हामी एउटा हेरेर एक्जिक्युटिभ हेर्थ्यौँ, त्यस कारणले अहिले आएको छ। म एकदम चाहिँ धन्यवाद दिन चाहन्छु र धेरै कुरा यहाँ अध्यक्षज्यूलाई छिटो छिटो म पनि त्यहाँ म्यानमा म पनि जानुभएको थियो र त्यो कुरातिर म धेरै कुरा गर्न लागिनँ, तर एक दुईवटा कुरा चाहिँ व्यवस्थापनले अथवा अलिकति हाम्रो सर्वसाधारणलाई चाहिँ यहाँ आएको हुन नेपाल सरकार कन्फ्युज भएको रहेछ। एउटा जस्तै यहाँ भर्खर एकजना साथीलाई एउटा के समस्या आयो भने बाबुको नाममा चाहिँ सेयर छ, बाबुआमा मृत्यु भएर गयो, तर चाहिँ छोरा आएर यहाँ उपस्थित भएको छ, मैले हाजिर गर्न पाइनँ सर, यो कुरा राखिदिनु पऱ्यो अथवा त्यो नाम सारी गर्ने एउटा प्रक्रिया भयो भने व्यवस्थापन म कवि सरलाई अथवा दरबार सरलाई अनुरोध गर्दछु, यो प्रक्रिया कसरी गर्ने हो, बोर्डले पनि एउटा नीति निर्देशन बनाइदियोस्। यो एकदम सर्वसाधारण मर्का पर्ने कुरा हो हजुर। त्यस कारणले चाहिँ त्यो सहर नगर पारेर छोरा आएर मैले गर्न पाइनँ त्यो कुरातिर हो। र अर्को चाहिँ मैले कसैलाई हक हस्तान्तरण गर्न चाहन्छु, बेच्न चाहन्छु अथवा कसैलाई नामसारी गर्न चाहन्छु भने त्यसको पनि एउटा सरहरूले एउटा क्राइटेरिया प्लिज। हाम्रो पहिला अगाडि चाहिँ हाम्रो चाहिँ गुरुङ सर चेयरम्यान साह्रै उहाँले एकदम सुनेरै चाहिँ यस्तो प्रक्रिया भइसक्यो। मलाई पनि आशा छ अहिलेका सञ्चालकजीहरू अत्यन्त सुचुचका हुनुहुन्छ, एउटा पब्लिकको समस्याहरू पनि बुझिदिनुहुन्छ। त्यस कारण यो कुरा चाहिँ कसरी लागेर चाहिँ गरिदिनलाई चाहिँ म किरण सर पनि अनुरोध गर्न चाहन्छु। अर्को सुझाव चाहिँ जानकारी म चाहिँ एउटा अगाडि चाहिँ अब सानो मात्रै जान्छु, अन्त ब्याङ्क भएको यो अगाडि सरहरूको मैले हेरेँ सञ्चालकज्यूहरू, यो सञ्चालक भने तर हामी यहाँ मलाई चाहिँ अहिले सर्वसाधारण ठाउँहरू सर तपाईँ त जहाँ पनि गएर बोल्नुहुन्छ, यो सञ्चालकज्यूहरू कहाँबाट पाल्नु रहेको छ, जस्तो जस्तो कामी त्यस्तै हामी भने जस्तै म पनि त्यस्तै ब्याङ्क पेन्सनको म स्टाफ पनि होइन, कोही पनि होइन। त्यस कारणले यसमा के प्रचलन छ भने जस्तो आदरणीय अध्यक्ष जुन चाहिँ मन्त्रालयबाट प्रतिनिधि भएको छ, फलानु मन्त्रालयबाट प्रतिनिधित्व, अर्को सञ्चालकहरू एकदम आवश्यक छ हजुर, सबै कम्पनीहरूमा छ। त्यस कारणले आगामी वर्ष त्यो चाहिँ नि राखिदिनुलाई चाहिँ एउटा सुझाव राखिदिनु, यसले गर्दा हामीलाई एउटा सूचना भएको चाहिँ हामीले पाउने कुरा हो। सरहरू कुन कुनबाट आउनुहुन्छ अथवा जस्तै एक्सपर्टबाट अहिले दामोदर सरले भन्नुभयो, उहाँ सर चाहिँ ब्याङ्कबाट आउनु भएको होला। ती कुराहरू चाहिँ यो उहाँहरूको मुन्तिर विनम्र मैले एउटा सुझावको रूपमा राखेँ, त्यो प्रस्तुत गरी पाऊँ। र अन्त्यमा चाहिँ एउटा के अनुरोध गर्न चाहन्छु भने हाम्रो साधारण सभा भनेको एउटा सुपर बडी हो, त्यो मैले यहाँ भनिरहनु पर्दैन, नेपाल सरकारका सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू। तर यहाँ मैले सञ्चालकको चाहिँ सञ्चालकज्यूहरूको चाहिँ यहाँ अगाडि फोटो हेरेँ, 6 जना सञ्चालक हुनुहुन्छ, यसो ड्यासमा हेरेँ 5 जना मात्रै सञ्चालकज्यूहरू हुनुहुन्छ। एकजना सञ्चालकज्यूहरू उपस्थित हुन सक्नु भएन त्यो कुरा चाहिँ कम्पनी सचिवले अथवा जानकारी गराउनु पर्थ्यो, अथवा सभालाई, सभा भनेको त सुपर बडी हो, सभालाई हामीले माइनस गराइयो, उहाँ सञ्चालक किन आउन सक्नु भएन, त्यो एकदम आवश्यक थियो। हेर्नु सर, हामी त एउटा टुपी फुलेर म 2001 33 सालदेखि नेपाल ब्याङ्कको आइपिओ किनेदेखि नेपाल ब्याङ्क बोलेको कुरा यी कुराहरू आवश्यक थिए। हजुरहरूको भर्खर पब्लिकमा आउनुभयो सिकाउनु भयो, त्यस कारणले चाहिँ यो कुराहरूलाई पनि आगामी वर्ष होस् भन्ने म यति नै अनुरोध र सुझाव गर्दै अन्त्यमा जुन हजुरले डिभिडेन्ड दिनुभएको छ लाभांश, मैले अघि भने प्राइभेट ब्याङ्कहरूसँग नि आज वाणिज्य ब्याङ्कले एउटा कम्पिटिसन गरेर जानुपर्ने अवस्था छ। त्यस कारणले यो हजुरहरूले अहिले यसपालि त 12% नगद लाभांश दिनुभयो त मुरी मुरी धन्यवाद छ। त्यस कारणले आगामी वर्ष चाहिँ कति लाभांश दिनुहुन्छ, कमसेकम 50-50 को रेसियोमा जाउँ अथवा सकिन्छ भने, किनभने हामीलाई त पुँजी बढाउँदै जानुपर्ने हुन्छ। आज 18 अरब 16 अरबको चाहिँ जस्तो हाम्रो चाहिँ ग्लोबल आइएमई ब्याङ्क चाहिँ 26 करोड 26 अरबको ब्याङ्क हो भने वाणिज्य ब्याङ्क चाहिँ 8 करोड गरेर भोलि ग्लोबल ब्याङ्कसँग प्रतिस्पर्धा गर्न सक्छ। व्यवस्थापनलाई एउटा चुनौती छ। त्यस कारणले आगामी वर्ष नेपाल सरकारले पैसा हाल्नु पनि गाह्रो हुन्छ। त्यस कारणले हजुरले जति नगद लाभांश दिनुहुन्छ त्यसलाई बोनस सेयरको रूपमा वितरण गरौँ ताकि हाम्रो पुँजी वृद्धि हुन्छ र ब्याङ्क अझ मजबुत हुन्छ। यहाँ धेरै कुराहरू थिए, त्यस कारणले एकदम राम्रा सुझावहरू चाहिँ आउँथ्यो। यो सुझाव सायद चाहिँ यहाँ पाउँदैन, त्यस कारणले चाहिँ मैले अत्यन्तै सुझाव प्रस्तुत गरेँ। सुझावलाई कार्यान्वयन हुँदै यो ब्याङ्कलाई चाहिँ जुन अहिले चाँडै गर्न सक्नु भएको छ, म पुनः पनि बधाई दिँदै आगामी वर्ष अझै पनि पुसमा त अगाडि भेट्ने प्रयास गर्नुहोस् र यो भन्ने चाहिँ अनुरोध गर्दै यो 24औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दै ब्याङ्कको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो ब्याङ्कलाई कर्मचारी खट्ने कर्मचारी सिओदेखि सञ्चालकजीहरू सबैलाई बधाई र शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।